खानपान र जीवनशैलीसँग सम्बद्ध समस्याहरूका कारणले विभिन्न स्वास्थ्य सम्बन्धी उल्झनहरू आइपर्छन्। ढाड दुख्ने भनौँ, गर्दन दुख्ने भनौँ, मेरुदण्डको समस्या अथवा घाँटी दुख्ने, यिनीहरूलाई जे जे शब्दमा अभिव्यक्त गरे पनि काहीँ न काहीँ अहिलेको जीवनशैलीसँग सम्बद्ध यसका समस्याहरू यत्रतत्र सर्वत्र देखिन्छन्। आजको श्रृङ्खलामा हामी हाड तथा नशारोग विशेषज्ञ डाक्टर दीपक श्रेष्ठसँग यही विषयमा केन्द्रित भएर संवाद गर्छौँ। डाक्टर साहब, स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले भने जस्तो यो ढाड दुख्ने, गर्दन दुख्ने, घाँटी दुख्ने यिनीहरू एउटै हुन् अथवा फरक हुन्?
बुझाइको हिसाबले त सबै दुखाइ नै हुन्। हाम्रो शरीरको विभिन्न बनावटको हिसाबले गर्दन दुख्ने भन्नाले हाम्रो घाँटीको पछाडि टाउको मुनिको भाग भयो। ढाड दुख्ने भन्नाले कम्मरको पछाडिको भागलाई हामी ढाड दुख्ने भन्छौँ। तर समष्टिगत रूपमा भन्दाखेरि मेरुदण्डकै विभिन्न भागहरू हुन्। त्यसैले कारण र प्रक्रिया अथवा यसको प्रेजेन्टेसनमा एउटै भए पनि लोकेसनको हिसाबले चाहिँ यी फरक फरक ठाउँहरू हुन्।
कारण बढाइजाउँ।
अब कारण चाहिँ यो ढाड दुख्ने अथवा गर्दन दुख्ने कारणहरू धेरै धेरै कारणहरू छन्, तर धेरै कमन कारणहरू चाहिँ हाम्रो मेडिकल भाषामा यसलाई मेकानिकल ब्याक पेन भन्छ, जुन चाहिँ हाम्रो रहनसहन, बसाइ, हिँडेको, उठेको, उभिएको, काम गर्ने तरिकाहरू नमिलेर अथवा विभिन्न पोस्चरहरू नमिलेर हुने कारण, सुतेर उठ्दाखेरि उठेको नमिलेको अथवा धेरै बेर उभिएर काम गर्ने बेलामा चाहिँ घन्टौँ घन्टौँसम्म उभिरहेको अथवा एउटै प्रकारको एउटै पोस्चरमा धेरै बेर बसेर काम गरेको, एउटै आसनमा काम गरेकोहरूले हुने कारणहरू चाहिँ सबभन्दा कमन र सबभन्दा चाहिँ हामीले डे टु डे दैनिक जीवनमा देखिएका कारणहरू हुन्।
एउटै आसन। चिकित्सकका रूपमा चाहिँ ढाड अथवा मेरुदण्ड अथवा गर्दनको समस्या लिएर आउनेहरूको चाहिँ घनत्व कुन कुन छ, कुन समस्या कस्ता कारणले सबभन्दा बढी आउने रहेछन् क्रमशः?
टिकारामजी, तपाईँलाई म एउटा सानो तथ्याङ्क बताइदिन्छु। यो हालसालैको तथ्याङ्क हो, एक दुई वर्षकै अगाडिको तथ्याङ्क हो। यसले के बताउँछ भने संसारमा, यो नेपालमा मात्रै होइन, संसारमा हरेक 10 जना मध्ये 8 जनालाई ढाड दुखेकै हुन्छ। जीवनकालमा कुनै न कुनै टाइममा ढाड दुखेर उसलाई समस्या भएको हुन्छ।
10 जनामा 8 जना
8 जना। कहिलेकाहीँ अलिअलि ढाड दुख्ने त्यो एउटा प्राकृतिक रूपमै भयो, तर यी 10 जना मध्ये 8 जनालाई ढाड दुखेर समस्या भएका हुन्छन्। भनेपछि यसको कति चाहिँ घनत्व छ भन्ने कुरा भन्नै परेन।
घनत्व छ भन्नै परेन।
र अर्को एउटा तथ्याङ्क पनि छ, यसले के भन्छ भने करिब करिब विश्वभरि नै 60 करोडभन्दा बढी मान्छेहरू चाहिँ ढाड दुखेको समस्याबाट पीडित छन्। उनीहरूले उपचार खोजिरहेका हुन्छन् अथवा उपचार गराइरहेका हुन्छन्। र यो 2000 यो अहिले भनौँ न 23-24तिरको कुरा, अबको यो अर्को 25 वर्षमा चाहिँ यो झन्डै झन्डै डबल हुनेछ भन्ने कुरा चाहिँ एउटा प्रक्षेपण पनि छ। सो यसले पनि बुझाउँछ कि ढाड दुखेको अथवा ढाड दुख्ने समस्या कति कति विकराल रूपमा छ भनेर। र अब गर्दन दुख्ने समस्या पनि त्यति नै छ, किनभने गर्दन दुख्ने पनि हाम्रो रहनसहन, वस्तुस्थिति, उठाइ बसाइ, सुताइ नमिलेर हुने नै समस्या हो र झन्डै झन्डै गर्दन दुखाइको समस्या पनि त्यति नै छ।
कारणकै रूपले भन्दाखेरि सबैभन्दा बढी कारण चाहिँ के हो?
कारण अघि भने जस्तै हाम्रो ढाड भनेको चाहिँ एउटा अब नेपालीमा ठ्याक्कै त्यसलाई के भन्ने मलाई त्यो वर्ड आएन, तर मेकानिकल एउटा स्ट्रक्चर हो। जस्तै घरको चाहिँ सबै भार लिनको लागि घरमा विभिन्न पिलरहरू हुन्छ, बिमहरू हुन्छ, त्यस्तै ढाडले चाहिँ मेरुदण्डले चाहिँ हाम्रो शरीरको एउटा बिमको रूपमा अथवा पिलरको रूपमा काम गर्छ।
अङ्ग्रेजी शब्दले त्यसलाई न्याय गर्छ नि, ब्याकबोन,
ब्याकबोन, त्यही भएर ब्याकबोन भनेको होइन।
मूल खाँबो हो।
कसै कसैलाई हामीले गाली गर्नु पर्दाखेरि तिम्रो त मेरुदण्ड नै छैन भनेर भन्छौ नि, भनेपछि तिम्रो पिलरै छैन, तिम्रो ब्याकबोनै छैन भने जस्तै मेरुदण्डले चाहिँ त्यसलाई ब्याकबोन अथवा मेरुदण्डले चाहिँ पिलरको रूपमा काम गर्छ। र यो पिलर यदि कुनै कारणले कमजोर हुन गयो अथवा यस एक आपसको रिलेसन चाहिँ बिग्रिन गयो अथवा चाहिँ यसले कुनै सङ्क्रमणको अथवा कुनै अन्य कारणले यसले भार, शरीरको भार चाहिँ थेग्न सकेन भने यसले लक्षणको रूपमा दुखाउन थाल्छ। र सबैभन्दा मुख्य कारण चाहिँ यदि मेरुदण्डले आफ्नै शरीरको भार थेग्न सकेन भने दुखाइ सुरु हुन्छ र त्यो मेरुदण्डले भार थेग्न नसक्ने विभिन्न कारणहरू हुन सक्छ।
तपाईँको यदि कुनै न कुनै रूपमा शरीरको पछिल्लो भाग दुख्न थाल्यो जो मेरुदण्डसँग सम्बन्धित छ भने ठान्नुहोस् अथवा बुझ्नुहोस् कि तपाईँको आफ्नो शरीरको भार त्यसले थेग्न सकेन।
करिब करिब त्यही रूपमा बुझ्दा हुन्छ। दुखाइ भनेको लक्षण हो, ज्वरो आउनु भने जस्तै हो, त्यो आफैमा रोग होइन। किनभने जब चाहिँ मेरुदण्डले अथवा मेरुदण्डको वरिपरि भएको मांसपेशीहरूले शरीरको भार आफैलाई गाह्रो हुन थाल्छ अथवा थेग्न सक्दैन अथवा ब्यालेन्स गर्न सन्तुलन गर्न सक्दैन, तब त्यसले चाहिँ दुखाइको रूपमा प्रकट हुन्छ।
कुन किसिमको आसन चाहिँ सबभन्दा राम्रो आसन हो ताकि तपाईँले त्यो दुखाइबाट अथवा त्यस्तो अवस्थाबाट तपाईँ उन्मुक्ति पाउन सकियोस्?
अब ढाड्दै दुखेको बिरामीको हकमा कुरा गर्नुहुन्छ भने चाहिँ हाम्रो ढाड दुखाइ एउटा यो नेचुरल डेभलपमेन्टको प्रोसेसमा यो प्राकृतिक जुन हाम्रो विकास भएको छ, हामी चाहिँ एनिमलको जुन विकास भएको छ, पहिला हामी दुई खुट्टे थिएनौँ होइन, हामी चार खुट्टे थियौँ भनौँ न, जनावरहरूको एनिमल किङडममा हामी चार खुट्टे थियौँ। र ढाड दुख्ने चाहिँ हामी जब दुई खुट्टे हुने थाल्यौँ ढाड दुखाइ सुरु भयो भनिन्छ। किनभने ढाडले अब गुरुत्वाकर्षणको विरुद्ध आफ्नो शरीरलाई थेग्नु पर्यो, शरीरको ओजनलाई थेग्नु पर्यो, सायद त्यही थियो होला ढाड दुख्ने कारण चाहिँ सुरु भएको। र अब यसको यदि हामीले अन्य तरिकाले यसलाई अर्थ्याउने हो भने जब हामी सुत्छौँ गुरुत्वाकर्षणको हाम्रो असर चाहिँ शरीरमा रहँदैन, त्यस बेला ढाडले कुनै पनि ओजन बेहोर्नु पर्दैन र ढाडको लागि सबैभन्दा सजिलो र नदुखाउने पोस्चर चाहिँ आसन चाहिँ सुत्ने हो। तर सुतेर त हाम्रो फेरि दैनिक जिन्दगी चल्दैन। त्यसैले ढाडलाई यदि सिधा भनेको ढाडमा चाहिँ हाम्रो ढाडलाई फेरि हामीले कसरी पनि बुझ्नुपर्छ भने यो लट्ठी जस्तो सिधा छैन, यसमा सर्टेन एउटा निश्चित आकारको अथवा प्रकारको एउटा वक्रता पनि रहन्छ, त्यसलाई कर्वेचर भन्छ, त्यो पनि रहन्छ। त्यो वक्रतालाई यदि हामीले मेन्टेन गर्न सक्यौँ भने ढाडलाई कुनै पनि खासै त्यस्तो असर पर्दैन। जब त्यो वक्रता अथवा आफ्नो रिलेसन उनीहरूको एक आपसको सम्बन्ध चाहिँ टुट्न थाल्छ, त्यो भनेको ज्यादा निहुरिँदा अथवा चाहिँ ज्यादा हामीले बाङ्गो पोजिसनमा ढाडलाई राख्दाखेरि कहिलेकाहीँ हामी चाहिँ तेर्सो परेर काम गरिरहेको हुन्छौँ होइन, कम्मरको हड्डी एकातिर फर्किरहेको हुने र अनि कुमको हड्डी अर्कोतिर फर्किरहेको हुने, घुम्न थाल्यो भने अथवा चाहिँ सर्न थाल्यो भने ढाडमा चाहिँ हाम्रो विभिन्न सानो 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 हड्डीहरू मिलेर एउटा ठुलो मेरुदण्ड बनेको हुन्छ। त्यो हड्डीहरू एक आपसमा सन्तुलन नभइकन सर्न थाल्यो भने तब चाहिँ त्यसले दुखाउन थाल्छ। करिब करिब कसरी बुझ्नुहोस् भने एउटा ढोकामा तिन चारवटा कब्जा हुन्छ, त्यो तिन चारवटा कब्जाले राम्रोसँग काम गर्यो भने ढोका खोल्ने र बन्द हुने काम यदि एकदमै सहज तरिकाले हुन्छ, तर एउटा मात्र कब्जा बिग्रियो भने ढोका खुल्न त खुल्छ तर क्यार क्यार कराउने, गाह्रो हुने, बल लगाउनु पर्ने हुन्छ। ढाडमा पनि करिब करिब त्यस्तै हो, कुनै पनि त्यसको एउटा सानो अंश एक आपसको सम्बन्धबाट टुट्न गयो भने चाहिँ अनि दुख्न सुरु हुन्छ।
तपाईँले यसको ऐतिहासिक पक्षका विषयमा भन्नुभयो नि, मानवीय विकासक्रमका दृष्टिकोणले अरू चिकित्सकले पनि त्यही भने सुनेको थिएँ कि मैले, घुँडा दुख्ने, खुट्टामा चाहिँ अलिकति वृद्ध हुँदै गएपछि अस्वाभाविक रूपमा घर्षण हुने होइन, अनि सँगसँगै त्यो खिने।
हजुर, खिने, हजुर हजुर, हो हो,
अब त्यो कारण के हो भन्दाखेरि तपाईँले चारवटा पाउको भार चाहिँ दुईटा पाउले बेहोरे पछाडि त हुने त्यही नै हो,
एकदम एकदम सही हो, त्यही हो। त्यो हाम्रो तपाईँले अब मानव विकासको एउटा मूल्य चुकाएको हो हामीले।
हामीलाई यो चाहिए पछाडि त त्यो त गुमाउनु पर्यो।
मानव विकासमा त्यो हामी उभिनुपर्ने चाहिँ अपरिहार्य नै भयो, तर हाम्रो शरीरको विकास चाहिँ मानिस उभिनुपर्छ भनेर बनेको थिएन क्यारे, सायद हामी चार पाउ नै हुनुपर्ने भन्ने थियो होला, तर कालान्तरमा हामी उभिन सिक्दै गयौँ र त्यसको हामीले मूल्य चाहिँ कुनै न कुनै रूपमा चुकाएका पनि छौँ।
त्यही भएर त 2-3 वर्षसम्मको बालक त चार पाउले हिँड्छ नि, हाम्रो सुरुवात नै त्यहीँबाट हुन्छ नि त।
अफकोर्स निश्चित रूपमा त्यहीबाट, किनभने हामी सबै जनावर प्रजातिको मान्छेहरूको विकास त लगभग लगभग एउटै बिन्दुबाट सुरु भएको मान्यौँ भने हामीले त यो उभिन त पछि मात्र सिकेका हौँ।
सुताइ चाहिँ कस्तो हुनुपर्छ?
अब अर्को एउटा महत्त्वपूर्ण पक्ष के छ भने हामी 24 घन्टामा करिब 8 देखि 10 घन्टा हामी सुत्छौँ। अझ बालकहरू बच्चाहरू त त्योभन्दा बढी 16 देखि 18 घन्टासम्म नै सुत्ने हुन्छ। त्यसैले हाम्रो अधिकांश समय त यदि पर्सेन्टेजको प्रतिशतको हिसाबले हेर्ने हो भने सुताइमा हाम्रो धेरै प्रतिशत बित्छ,
जीवनभरिमा हेर्नु हो भने 50% बित्छ।
लगभग लगभग त्यो होइन। तर अब त्यो सुतेको हाम्रो आसन अथवा पोजिसन मिलेन भने पनि ढाडमा अथवा गर्दनमा धेरै प्रेसर पर्छ। र एउटा मान्छेको एउटा मिसकन्सेप्सन पनि के छ भने अथवा उहाँहरूको भ्रम पनि के छ भने कडा भुइँमा सुत्यो भने चाहिँ ढाडलाई एकदमै राम्रो हुन्छ भन्ने एउटा भ्रम पनि छ। त्यो चाहिँ 100% 100% त गलत नहोला, तर हाम्रो दैनिक जीवनमा त्यो चाहिँ लागु हुँदैन।
हामीले सुत्दाखेरि हाम्रो ओछ्यान र सिरानी कस्तो हुनुपर्छ भने अघि मैले भने जस्तै ढाडमा रहेको जुन वक्रता छ त्यसलाई चाहिँ रहिरहन दिन सक्नुपर्छ। त्यो भनेको यदि अब सिरानीकै कुरा गर्नुहुन्छ भने कोही मान्छेले मलाई त सिरानी नभई हुँदैन, अग्लो सिरानी भन्छन्, कसैले म त सिरानी नै राख्दिनँ भन्नुहुन्छ, कसैलाई दुईवटा सिरानी भनिन्छ, यदि लचकदार चाहिन्छ, कसैलाई चाहिँ अब पहिला पहिला यो फोम अथवा डनलप भन्ने हुन्थ्यो त्यो सुत्नको लागि।
कसैलाई दुईटा सिरानी चाहिन्छ, कसैलाई लचकदार, कसैलाई साह्रो।
सिरानीको चाहिँ नर्मल हामीले हाम्रो बिरामी अथवा साधारण मान्छेलाई पनि के भन्छौँ भने हामी कुमदेखि कानसम्मको जुन दूरी छ त्यो चाहिँ तपाईँको लागि चाहिने सिरानीको उचाइ हो नर्मली। किनभने यदि त्यो सिरानी पातलो भयो भने पनि अथवा बाक्लो भयो भने हाम्रो मुन्टो चाहिँ एकातिर घचडिने भयो।
सानो आकारको सिरानी चाहिँ चाहिन्छ त्यसो भए सन्तुलन मिलाउनका लागि।
चाहिन्छ सन्तुलन मिलाउन।
कुमदेखि
कुमदेखि कान, यहाँ कुमदेखि कानसम्मको जुन एउटा दूरी छ त्यो दूरीको उचाइको सिरानी चाहिँ सबभन्दा सन्तुलित सिरानी हो। र त्यस्तै अब हामी ढाडको लागि पनि एकदमै लचकदार, एकदमै धेरै नै नरम ओछ्यान अथवा डस्ना पनि हुँदैन र एकदमै कडा पनि हुँदैन। र हाम्रो शरीरको वजनले थिच्दाखेरि हाम्रो ढाडको जुन वक्रता छ अथवा कर्वेचर छ त्यसलाई असर नपार्ने खालको जुनसुकै ओछ्यान पनि ठिक छ। र साधारणतया यदि हाम्रो नेपाली भाषा, हाम्रो नेपाली रहनसहनमा भन्यो भने कपासको डस्ना एकदमै समुचित र एकदमै उपयुक्त। जुन चाहिँ हामी तपाईँले याद गर्नुभयो होला, कहिलेकाहीँ हामी होटलहरूमा बस्दाखेरि जुन हामी सुत्ने पलङमा एकदमै लचकदार ओछ्यानहरू हुन्छन्, ती पनि हाम्रो शरीरको लागि त्यति उपयुक्त छैन।
मैले प्रसङ्ग ल्याउँदै थिएँ, मलाई जहिले पनि होटलका ओछ्यानहरू चाहिँ असुविधाजनक लाग्छन्।
तपाईँले महसुस गरिसक्नु भएको छ त्यो हो। एक दिनको लागि ठिकै होला अथवा दुई दिनको लागि ठिकै होला,
त्यो पनि लाग्दैन, अस्वाभाविक लचकदार हुन्छ के।
त्यो ठिक छैन, त्यो ठिक छैन। त हाम्रो शरीरको वजनले थिचेर हाम्रो शरीरको जुन ढाडको एउटा जुन आकार छ, सेप छ, त्यसलाई चाहिँ यदि मेन्टेन गर्दैन, त्यसले राख्न सक्दैन भने त्यो ठिक होइन।
तपाईँले बडा सही यो सुताइका विषयमा सिरानी र ओछ्यान दुइटैका विषयमा एक प्रकारले ब्रह्मवाक्य भनिदिनु भयो, त्यो पनि त्यसकै विशेषज्ञ चिकित्सकले, एउटा भोक्ता साँची मात्रै होइन कि विशेषज्ञ।
हजुर
तपाईँ सिरानीको आकार त्यत्रो हुनु पर्यो। फेरि अब तपाईँको बानी लागिसकेको छ, अग्लो राख्ने के राख्ने त्यसमै बानी बित्या छ भने छोडिदिउँ, तर अब तपाईँ कस्तो छ, तपाईँसँग कौतूहलता छ भने चाहिँ तपाईँको कुम र कान बिचको दूरीलाई जेले थेग्न सक्छ त्यस्तै किसिमको सिरानी चाहियो।
हजुर, देखि कान, त्यो चाहिँ तपाईँको लागि उपयुक्त सिरानीको उचाइ हो। त्यो व्यक्ति अनुसार अलिक फरक हुन सक्छ, जस्तै अलि अग्लो र मोटो मान्छेको अलिकति फरक हुनसक्छ अथवा दुब्लो र होचो मान्छेको अलिकति फरक हुनसक्छ। तर आफूलाई चाहिने अहिले चाहिँ के, अहिले हाम्रो यो मेडिकल साइन्समा चाहिँ इन्डिभिजुअलाइज अथवा पर्सनलाइज्ड ट्रिटमेन्ट भन्छ। त्यो आफ्नो व्यक्तिको लागि चाहिने तपाईँले आफैले छुट्याउन सक्नुहुन्छ मलाई कत्रो खालको कति अग्लो सिरानी चाहिन्छ भनेर।
त्यस्तै तपाईँको बिस्तारा पनि अथवा ओछ्यान पनि तपाईँको शरीरको भारलाई थेग्न सक्ने हुनु पर्यो।
हजुर हजुर, थेग्न सक्ने र
त्यति धेरै नरम र मुलायम पनि हुनु भएन ताकि त्यो लचक होस्, र त्यति बढी कडाउ पनि हुनु परेन ताकि त्यसले प्रतिरोध गरोस्।
भएन प्रतिरोध गर्छ अथवा त्यसले नै दुखाउँछ। यदि धेरै थिच्न थाल्यो भने कडा चिजले, कडा सर्फेसले, सतहले, त्यसैले नै दुखाउन थाल्छ। साधारण भाषामा नियमित तरिकाले मेन्टेन गरिरहेको कपासको डस्ना चाहिँ हाम्रो लागि एकदम उपयुक्त हो। कहिलेकाहीँ ओछ्यान फेरि कपासकै भए पनि धेरै पुरानो भएपछि त्यो पनि कडा भइजान्छ र त्यसले पनि त्यो कडापनाले गर्दाखेरि अघि तपाईँले भन्नु जस्तै प्रतिरोध गर्न थाल्छ, शरीरलाई दुखाउन थाल्छ। र यो जुन बजारमा पाइने अब यो कमर्सियल अति नरम फोम अथवा जुन ओछ्यानहरू चाहिँ अब कुनै विशेष ब्रान्डको नाम नलिउँ, तिनीहरू चाहिँ शरीरको लागि लामो समयसम्मको लागि उपयुक्त होइन।
फर्महरूका हुन्छ नि,
एक दिनको लागि, दुई दिनको लागि अलि रमाइलो होला, बच्चाहरूले अलि रमाइलो गर्ला किनभने त्यो धेरै लचकदार भएकोले ट्राम्पोलिनको जस्तो खेल्नको लागि, अदरवाइज अन्यथा चाहिँ त्यो त्यति धेरै उपयुक्त चाहिँ मानिँदैन।
उफ्रिन के गर्न, लचक गर्न, चाकाचुली खेल्न। योग ध्यान गर्नेहरूको गुरुहरूको चाहिँ कस्तो किसिमको यसप्रति चाहिँ आफ्नो सुझाव हुन्छ भने तपाईँको बसाइ चाहिँ यस्तो किसिमको हुनु पर्यो क्या।
हजुर हो हो, यो अघि जुन पोजिसनमा तपाईँ बसिराख्नु भएको छ अहिले, त्यो चाहिँ एकदमै राम्रो पोजिसन हो। किनभने अघि मैले भने जस्तै ढाडको वक्रतालाई चाहिँ त्यसले मेन्टेन गरिरहेछ। अहिले म बसिरहेको पोस्चर त्यति राम्रो होइन, तर हाम्रो शरीरको एउटा शरीरले चाहिँ सहजता खोज्छ, त्यो थाहा नभइकन हाम्रो पोस्चर यसरी जान्छ।
फेरि सजिलो त फेरि फेरि सहजता खोज्छ। म आइसकेँ त तपाईँकै आकारमा, प्रश्न सोधिन्जेल मात्रै भने सतर्क।
हजुर, होइन, तपाईँ अघि जब अलिकति चाहिँ सतर्क हुनुहुन्थ्यो, तपाईँले आफ्नो मेन्टेन गर्नुभयो। तर अब यसको लागि चाहिँ अनुसन्धानकर्ताहरूले के गरेको छ भने यदि कुर्सीको आकारलाई अलिकति फरक गरेर अथवा कुर्सीमा केही सपोर्टहरू राखेर सकेसम्म यो आफ्नो बडीको पोस्चर चाहिँ सतर्क पोजिसनमा राख्ने कोसिस गरेका छन्। जस्तै तपाईँले याद गर्नुभयो भने भन्नुभयो भने धेरै बेर कुर्सीमा बस्नेहरूको जुन कर्मचारी अथवा साथीहरू हुनुहुन्छ, उहाँहरूको पछाडि चाहिँ एउटा ढाडको आकारको एउटा सपोर्ट राखिदिएको हुन्छ, ताकि त्यसले चाहिँ सकेसम्म एउटा सबकन्सियस माइन्डमा पनि मेरो ढाड चाहिँ यस्तो राख्नुपर्छ है भन्ने खालको त्यसले जनाउ चाहिँ दिइरहेको हुन्छ, सङ्केत दिइरहेको हुन्छ। बिस्तारै ढाड चाहिँ सहजताको पोजिसनमा गए पनि पछाडि केही भएपछि त्यसले अप्ठ्यारो गर्छ अनि फेरि ढाड चाहिँ यसरी सिधा गर्न सक्छ, होइन। त्यो चाहिँ एउटा शरीरको सन्तुलन मिलाउनको लागि तिनीहरूले पनि मद्दत चाहिँ गर्छ।
कामकाजी मान्छेहरूको एउटा बाध्यता र सँगसँगै जीवनशैली पनि हो। तपाईँ लामो समय कुर्सीमा बसेर काम गर्नुपर्छ, टेबल वर्क कति लामो समयसम्म बस्नुपर्छ अथवा कतिसम्म चाहिँ तपाईँले उठेर त्यसलाई पुनर्ताजगी गरिरहने,
हजुर हजुर हो। त्यसको चाहिँ अब एकदमै वैज्ञानिक रूपमा यही समयपछि यति नै समयको लागि तपाईँले बिचमा छोड्नुपर्छ अथवा ब्रेक गर्नुपर्छ भन्ने छैन। तर हामीले जनबोलीको भाषामा हामीले आफ्नो बिरामीलाई अथवा आफूले काउन्सिलिङ गर्नुपर्ने साथीहरूलाई के भन्छौँ भने यदि तपाईँ उभिने काममा हुनुहुन्छ भने हरेक एक घन्टा सपोज तपाईँको उभिने काम छ भने 20 मिनटपछि एकछिन चाहिँ तपाईँले ब्रेक गर्नुपर्छ। 20 मिनट उभे, सपोज तपाईँ शिक्षक हुनुहुन्छ अथवा प्रहरी हुनुहुन्छ अथवा ट्राफिक प्रहरी हुनुहुन्छ, उहाँहरूको अधिकांश समय उभिएर नै आफ्नो कर्तव्य गरिराख्नु पर्नेमा हरेक 20 मिनटपछि चाहिँ एक आधा मिनट अथवा 30 सेकेन्ड अथवा 1 मिनटको लागि भए पनि बस्ने, रोकिने सम्भव छैन।
कसरी सम्भव होला र
जस्तै प्रहरीको लागि होइन भनेको अब जस्तै यो सुरक्षामा जुन बसिराख्नु, एकोहोरो बसिराख्ने, अघि मैले भने जस्तै केही न केही आसन परिवर्तन गर्नु पर्यो।
ट्राफिक प्रहरीकै हकमा यसो ढल्किँदा एउटा केही न केही आसन परिवर्तन गर्नु।
जस्तै तपाईँ 1 घन्टा एकोहोरो हिँड्नुपर्ने छ भने 20 मिनटपछि एकछिन तपाईँ रोकिनु पर्यो या बस्नु पर्यो, चाहे त्यो आधा मिनटको लागि किन नहोस्। किनभने हाम्रो शरीरले चाहिँ सर्टेन लिमिट क्रस गरिसकेपछि चाहिँ डिफेन्स मेकानिजममा जान्छ, प्रतिरक्षा गर्न जान्छ। त्यो कति पटकको प्रतिरक्षाहरूले चाहिँ पटक पटक त्यो भइराख्यो भने चाहिँ त्यसले हानि अथवा बिगार चाहिँ जम्मा जम्मा हुँदै जान्छ। यो 20 मिनटपछि अथवा 25 मिनटपछिको ब्रेकले चाहिँ त्यो डिफेन्स मेकानिजम, शरीरको जुन प्रतिरक्षा गर्ने मेकानिजममा चाहिँ तरोताजगी ल्याइदिन्छ र त्यो ड्यामेज हुनको जुन एक्युमुलेसन हुनलाई चाहिँ रोकिदिन्छ। तपाईँ कुनै दिन एक दिनमा म 2 घन्टा लगातार हिँड्न सक्छु भन्ने कुरा ठिकै छ, तर तपाईँको सधैँ कामै हिँड्नुपर्ने छ, सधैँ उभिनुपर्ने छ भने त्यो जुन ड्यामेज भइरहेको, बिगार भइरहेको चाहिँ जम्मा हुँदै जान्छ र सर्टेन एउटा कुनै दिनपछि अथवा कुनै एक्युमुलेसन भएको दिनपछि त्यसले नराम्रो रूपमा चाहिँ तपाईँलाई प्रकट गर्दछ,
त्यसो त हामीले अनुभव पनि गर्छौँ नि ट्रेकिङ हाइकिङमा केही समयको सुस्तता अथवा सुस्तरी बसेपछि, सुस्ताएपछि चाहिँ तपाईँले शक्ति आर्जन गर्नुहुन्छ नि त।
आर्जन गर्छ। हो, हामीले भन्दा रिजुभेनेट गर्छ त्यसले, तरोताजगी त्यसले फेरि पैदा गर्छ र आगामी अब तपाईँको ट्रेकिङलाई अथवा चाहिँ हिँडाइलाई अझ त्यसले चाहिँ मद्दत गर्न सक्छ। त्यो नै शरीरको संरचना र शरीरको जुन हामी फिजियोलोजी भन्छौँ, शरीरको जुन काम गर्ने जुन प्रणाली छ, त्यसले चाहिँ सबै कुरा एकोहोरो गरिराख्न सक्दैन। त्यसको लागि केही न केही बिचमा रोकिनुपर्छ र त्यसले पहिला जुन कामबाट भएका जुन विकारहरू अथवा ड्यामेजहरूलाई रिपेयर गर्न टाइम दिनुपर्छ अथवा रिजेनेरेट हुनको लागि टाइम दिनुपर्छ।
शरीरले विभिन्न चरणमा 4-5 वटा गतिविधि गरिरहेको हुन्छ।
हजुर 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 हजुर
एउटा दौडिने, अर्को हिँड्ने, अर्को उभिने, अर्को बस्ने र अर्को सुत्ने।
हजुर।
यी 5वटा गतिविधिमध्ये मेरुदण्डका लागि यिनीहरूको सम्बन्धको कुरा गरौँ न, कुनलाई चाहिँ यसले सबभन्दा मन पराउँछ?
अब मेरुदण्डको आफ्नैको लागि चाहिँ यसलाई जब यसले ओजन लिनु पर्दैन सबैभन्दा राम्रो सुत्ने हो, होइन?
सुत्नेलाई मन पराउँछ।
किनभने कहिलेकाहीँ हामी मेरो ढाड दुखेर आएको बिरामीलाई केही दिन आराम गर्नुहोस् न भन्छौँ, त्यो भनेको चाहिँ उसलाई सकेसम्म ओजन नदिउँ, त्यसलाई चाहिँ धेरै चाहिने भन्दा बढी ओजन नदिउँ भन्नको लागि नै हो। तर सुतेर मात्र त हाम्रो जीवन चल्दैन र एउटा स्वस्थ मेरुदण्डको लागि हिँड्ने, दौडिने, उभिने, सुत्ने सबैको सन्तुलित रूपमा चाहिँ केही न केही यसमा यसको कन्ट्रिब्युसन चाहिँ रहन्छ।
सुत्ने पछाडि यसले मन पराउनु भनेको बस्ने नै होला, त्यसले पनि आदि भार त हट्यो नि त,
हजुर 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 बसेर यदि अघि जुन तपाईँले पोस्चरमा जुन बस्नुभयो, घुँडा र हिपलाई खुम्चाएर ढाडलाई सिधा राखेको जुन बसाइ छ त्यो बसाइ पनि यसको लागि चाहिँ ढाडको लागि लाभदायक हो।
लाभदायक।
त्यसमा पनि यो ढाडमा जुन प्रेसर हामीले वैज्ञानिक रूपमा नै ढाडमा कुन पोस्चरमा बस्दाखेरि कति प्रेसर पर्छ भन्ने कुराहरूको मेजरमेन्ट छ। सबैभन्दा बढी प्रेसर चाहिँ निहुरेर तपाईँले कुनै तौल उठाउनु परेको छ भने त्यसमा ढाडमा सबभन्दा बढी प्रेसर पर्छ। ढाडमा चाहिँ यदि तपाईँले कम्मर र ढाडलाई खुम्च्याएर कुनै तौल जमिनबाट उठाइराख्नु भएको छ भने चाहिँ सबैभन्दा बढी प्रेसर पर्छ। त्यसैले सामान उठाउने अथवा जमिनमा रहेको तौल उठाउनुमा पनि एकदमै ध्यान पुर्याउनुपर्छ। यदि ढाडलाई नखुम्चाइकन हिप र घुँडा खुम्चाएर पनि हामी जमिनबाट सामान उठाउन सक्छौँ। त्यसो गर्दाखेरि ढाडमा कम प्रेसर पर्छ। तर ढाडलाई नै बङ्गाएर तपाईँले शरीरको के अरे जमिनबाट चाहिँ सामान उठाउन खोज्नुभयो भने ढाडलाई एकदमै त्यो चाहिँ गाह्रो, किनभने त्यसमा धेरै प्रेसर पर्छ।
ठिङ्ग उभिनुभन्दा हिँड्दा शरीरलाई सजिलो लाग्छ नि, किन?
त्यसमा चाहिँ अरू मांसपेशीहरूले पनि काम गर्न थाल्छ, किनभने ढाड हामी चल्न अथवा हामी हिँड्नु भनेको चाहिँ विभिन्न मांसपेशी र विभिन्न जोर्नीहरूको एउटा समष्टिगत रूपमा आएको इफेक्ट हो। त्यो चाहिँ हामी हिँड्दा, हामी ठिङ्ग उभिँदाखेरि सबै जोर्नीहरूलाई कक्राक्क पराएर राख्नु पर्यो, त्यसले गर्दाखेरि धेरै शरीरको इनर्जी अथवा इफोर्ट जान्छ। तर हिँड्दाखेरि त्यो इनर्जी र इफोर्ट बाँडिन्छ विभिन्न जोर्नीहरूमा, कुर्कुच्चादेखि हाम्रो घाँटीको सबै जोर्नीहरूमा, सबै मांसपेशीहरूमा त्यो बाँडिन्छ। त्यसले गर्दाखेरि हामीलाई हलुका र अलिकति सजिलो चाहिँ महसुस हुन्छ।
सुतेर उठ्ने कुरामा पनि एकदमै ख्याल गर्नुपर्छ भन्नुभयो नि अघि तपाईँले, किन?
हजुर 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 हजुर। अधिकांश समय हामीले सुतिराख्दाखेरि हाम्रो मांसपेशीहरू, जोर्नीहरू चाहिँ अलिकति शिथिल भइसकेका हुन्छ, भनौँ न, रिल्याक्स भइरहन्छ।
रिल्याक्स्ड,
त्यसलाई तपाईँले अकस्मात उठिदिँदाखेरि कहिलेकाहीँ त्यो मांसपेशीहरूको खुम्चाइ स्प्याजममा जाने, कहिलेकाहीँ तपाईँले याद गर्नुभयो होला हाम्रो नेपाली भाषामा त्यो मासु उठेको अथवा यो पिडुलाको चाहिँ मासु सरेको भनेर पिडुला फर्केको विभिन्न त्यसको भन्ने तरिकाहरू छ।
पिडुला फर्किएको, डल्लो परेको,
तिनीहरू चाहिँ हाम्रो रिल्याक्स एकदम सुसुप्त अवस्थामा रहेको मांसपेशीलाई हामीले अकस्मात चलाउन खोज्दाखेरि त्यो सन्तुलित रूपमा नखुम्चिकन सबै एकैचोटि खुम्चिँदाखेरि चाहिँ हामीलाई त्यो मासु सरेको अनुभव हुन्छ र त्यसले निकै दुखाउँछ। सायद तपाईँले पनि अनुभव, धेरै जसो महिलाहरूले अनुभव गर्नुहुन्छ, तर त्यो कमन कुरा हो, त्यो रोग विशेष त होइन, त्यो एउटा हाम्रो सामान्य प्रणाली नै हो। यदि हामीले सुतेको बेलामा हाम्रो मांसपेशीहरूलाई अलिकति सतर्क नगराइकन हामीले त्यसलाई चलाउन खोज्यो भने चाहिँ त्यो मांसपेशीहरू अकस्मात खुम्चेर हामीलाई दुख्ने हुनसक्छ र त्यसले कहिलेकाहीँ जोर्नीलाई पनि असर गर्न सक्छ। सो त्यही भएर सुतेको बेलामा उठ्नुभन्दा अगाडि चाहिँ पहिला बिउजिनु पर्यो तपाईँ, त्यसपछि पाइताला र पिडुलाको मासुहरूलाई चलाउनु पर्यो, घुँडा र हिपलाई अलिकति खुम्चाउनु पर्यो दुइटै गरेर, अनि एउटा खुट्टा बिस्तारै ओछ्यानबाट तल झार्नु पर्यो र हातको बलले ढाडलाई कम प्रेसर पर्ने गरी ढाडलाई चाहिँ उठाउनु पर्यो। त्यो गर्दाखेरि ढाडमा पनि कम प्रेसर पर्छ। त्यो त्यस्तै जस्तै तपाईँको हाम्रो फुटबल खेलाडी अथवा खेलाडीहरू हुन्छ नि, उहाँहरू अलिकति वार्मअप नगरिकन अकस्मात खेल्न गयो भने उहाँहरूलाई समस्या हुन्छ नि।
गोल हान्दैखेरि पनि
त्यही हो, शरीरलाई पनि त्यही हो। अलिकति शरीरलाई सेन्सिटाइज नगरिकन, वार्मअप नगरिकन, तयारी नगरिकन हामीले अकस्मात ओछ्यानबाट उठ्यौँ भने मांसपेशीहरू खुम्चने, जोर्नीलाई असर गर्ने, ढाडलाई असर गर्ने हुन्छ। र त्यही भएर पहिला एकातिर ढल, पहिला बिउजने, कुर्कुच्चा र पिडुला, घुँडा र हिप चलाउने, त्यसपछि एकातिर फर्किने, एउटा घुँडालाई अथवा दुइटै घुँडालाई ओछ्यान मुनि राख्ने र त्यसपछि हातको सहाराले ढाडलाई उठाउने अनि त्यसपछि उठ्ने। यो चाहिँ सबैभन्दा वैज्ञानिक तरिका हो। अब यो यसरी भनिराख्यो भने मलाई उठ्नलाई पनि यत्रो धेरै तपाईँले सिकिराख्नुपर्छ, सिकाउनुपर्छ र भन्ने हुन्छ। तर यो रिफ्लेक्ट गर्दै गरेपछि यो तपाईँले सिकिराख्नै पर्दैन, यो सधैँ एउटा त्यो तुरन्तै भइहाल्छ, गतिविधि हुन्छ, त्यो थाहा नपाइकन नै भइराख्ने गतिविधिको रूपमा त्यो परिवर्तन हुन्छ।
तुरुन्तै हुने कुरा हो, गतिविधि हो नि त।
तर केही दिन चाहिँ तपाईँले सिक्नुपर्छ।
गाडीमा, जहाजमा बस्दा
हजुर, अब लामो समयको यात्रा गर्दाखेरि चाहे त्यो जहाज होस् अथवा चाहिँ हाम्रो रोडमा भन्ने होस्, त्यसले पनि जोर्नीमा एउटा अकडन ल्याउने, मांसपेशीहरू खुम्चाउने, चलायमान नहुँदाखेरि चाहिँ शिथिलता हुने अथवा फ्याटिक भन्छ, त्यो चाहिँ थाक्ने त्यो चाहिँ हुन्छ। र त्यो सँगसँगै अर्को एउटा जहाजमा चाहिँ यो पिडुलाको भित्र रगतको नसाहरूमा रक्त सञ्चालनमा अलिकति शिथिलता आएर रगत जम्ने र त्यो रगत जमेको रगत कहिलेकाहीँ अकस्मात त्यहाँबाट सरेर मुटु अथवा फोक्सोमा पुग्ने र कहिलेकाहीँ हाम्रो ब्रेनमा पनि पुग्न सक्ने एउटा डिप भेन थ्रोम्बोसिस अथवा पल्मोनरी इम्बोलिजम भन्नेको एउटा शारीरिक समस्या अथवा पनि हुनसक्छ। र लामो समयमा यात्रा गर्दाखेरि केही समय अघि मैले भने जस्तै हरेक आधा घन्टा अथवा एक घन्टामा पाइताला तलमाथि गर्ने, घुँडालाई चाहिँ खुम्चाउने र सिधा गर्ने अथवा उभिएर 10-15 पाइला नै भए पनि चाहिँ हिँड्ने चाहिँ गरिराख्नुपर्छ। स्पेसली यो चाहिँ विशेष त यो हवाईजहाजको यात्रामा।
हवाईजहाजको लामो यात्राको म भर्खरै पनि त्यो लामो यात्रा तय गरेर आएँ। भुक्तभोगी के भन्छन् भने नि, मैले सुन्छु त्यो ट्रान्जिटमा भेटेका हुन् अथवा त्यो अस्ति अमेरिका जाँदाखेरि तपाईँले सबभन्दा कम दूरी नै 14 घन्टा चढ्नुपर्छ।
हजुर हजुर हजुर।
14देखि अब तपाईँ कुन इस्टर्न कोस्ट कि वेस्टर्न कोस्ट, 14देखि 18 घन्टासम्म लगातार एउटै जहाजमा चढ्नुपर्छ। र वृद्ध वृद्धाहरूले त मेरो अन्तिम पालि होला, अब त म यही सकसले म जाँदिनँ भनेर भन्छन्। मेरो श्रीमती पनि अब त म अमेरिका जाँदिनँ भनेर भन्छन्। कति ठुलो विरक्ति किन ल्याएको त्योसँग पनि बसाइको सम्बन्ध होला नि त त्यो जहाजको त्यति त्यो 12-15 घन्टाले पनि।
अब जहाजमा चाहिँ त्यो उचाइको जुन यात्रा छ त्यसमा हाम्रो शरीरको प्रणालीमा त्यसले धेरै नै असरहरू गरिरहेका हुन्छन्। ती सबै असरहरूले नराम्रो नै परिणाम ल्याउँछ भन्ने चाहिँ छैन, तर शरीरले सधैँ भोगिरहेको बुझिरहेको प्रणालीभन्दा अलिकति फरक हुनसक्छ। जस्तै अक्सिजनको घनत्व कम हुन्छ त्यहाँ, त्यसपछि जुन एकनासको वातावरण, एउटै टेम्परेचर, तापक्रम, एउटै वातावरण देखिने वातावरणहरू, त्यसले गर्दाखेरि खानाको स्वाददेखि लिएर शरीरको सबै मांसपेशी र जोर्नीलाई पनि असर गर्छ, इभन रगतको सञ्चालनमा पनि। किनभने हाम्रो रगत सञ्चालन जमिनको छेउमा बस्नको लागि विकसित भएको हो। हाम्रो खुट्टामा बसेको रगत मुटुसम्म पुगेर मुटुले फेरि दिमागमा, फोक्सोमा अथवा फेरि कुर्कुच्चासम्मै पुर्याउने जुन प्रणाली जुन विकसित भएको छ त्यो उचाइको लागि होइन, जमिन छोडेर बनेको लागि होइन। त्यही भएर त्यसमा केही न केही सामान्य रूपमा परिवर्तन त हुन्छ नै। त्यसमा पनि सबैभन्दा बढी चाहिँ यो हाम्रो जोर्नी र मासुमा। अस्ति तपाईँले सुन्नुभयो होला जुन अन्तरिक्षमा धेरै महिनौ बिताएर आउनुभएका अन्तरिक्ष यात्रीहरू, उहाँहरूले त एक प्रकारले त्यो गुरुत्वाकर्षण नभएपछि हिँड्न र उभिन नै बिर्सिसक्नुहुन्छ होइन। भनेपछि हामीले 14-15 घन्टासम्म 30,000 फिटको उचाइमा अक्सिजनको घनत्व कम भएकोमा हामीले व्यतीत गर्दाखेरि र धेरै जुन हाम्रो साधारण रूपमा चल्ने कम गरेर एउटै कुर्सीमा अथवा एउटै आसनमा धेरै बेर बस्दाखेरि चाहिँ शरीरले त्यो कुनै न कुनै किसिम चाहिँ रियाक्ट चाहिँ गर्छ, त्यसलाई
त्यसलाई चाहिँ मैले फेरि व्यवहारिक रूपमा भन्ने गर्छु, परिस्थिति जस्तो छ त्यही अनुसार तपाईँले मनस्थिति पार्नुभयो भने फेरि त्यो सहज हुन्छ।
बनाउनु पर्ने हुन्छ। हो, शरीर फेरि कस्तो छ भने शरीर चाहिँ एकदमै फ्लेक्सिबल, अब त्यसलाई अब लचिलो भन्नाले अब जिम्नास्टको लचिलो भन्न खोज्या होइन, एडप्ट गर्ने चाहिँ शरीर एकदमै बाटो छ।
लचिलो
जस्तै तपाईँले जुन भन्नुभएको कुरा त पाइलटहरूले त सधैँ गरिरहेछन्
होइन, मलाई त केही पनि हुँदैन, आनन्द लाग्छ।
होइन, जसले गरिरहेछ गरिराख्नुहुन्छ।
म त यात्री हो नि, महिना दुई महिनामा चढौँला तर जहाज, तर आनन्द लाग्छ।
किनभने शरीरले त्यसलाई चाहिँ ए यो मेरो जुन मैले धारणा गरिरहेको शरीरले चाहिँ बेला बेलामा यस्तो खालको वातावरण यसले बेहोर्छ भन्ने उसले बुझेपछि उसले त्यही अनुसारको त्यसको एडप्सन चाहिँ गर्छ होइन। जस्तै किनभने हामी उचाइमा चढ्दाखेरि किन हामी चाहिँ ढिलो गरेर रोक्दै रोक्दै जान्छौँ, एकै दिनमा सके पनि हामी उचाइ चढ्दैनौँ नि, किनभने शरीरलाई चाहिँ त्यो एक्लेमाटाइजेसन, ए यति उचाइमा यति अक्सिजनमा तिमीले यो काम गर्नुपर्छ भन्ने कुरा बुझ्नलाई समय दिनुपर्छ। त्यो समय त्यो बुझिसकेपछि उसले अझै उचाइमा जान सक्छ। र अब त्यस्तै अब पाइलट अथवा चाहिँ एयर होस्टेस जुन चाहिँ क्याबिनको क्रु मेम्बरहरू छ उहाँहरूलाई त्यो फेरि त्यो सामान्य लाग्छ जीवनशैली
जीवनशैली। हेलमेट चाहिँ
हो। अब हेलमेट चाहिँ अहिले जुन अब जुन दुई पाङ्ग्रे सवारीको जुन अहिले बढ्दो चलन छ, हेलमेट चाहिँ हाम्रो साधारण हामीलाई चाहिने हेलमेट के को लागि भने दुर्घटना यदि भइहाल्यो भने हाम्रो टाउकोमा लागेको चोट त्यो हेलमेटले बेहोर्न सक्नुपर्छ। बरु हेलमेट बिग्रियोस्, टाउको अथवा टाउकोभित्र भएको गिदीलाई चाहिँ अथवा ब्रेनलाई चाहिँ चोट लाग्नु भएन, मेन उद्देश्य त्यो हो। तर अब एउटा हेलमेट चाहिँ एउटा फेसनको आइकन जस्तो भएर कहिलेकाहीँ त्यो घाँटी र टाउकोलाई नमिल्ने खालको हेलमेटहरू पनि अब बजारमा निकै पाइन्छन्। कुनै एकदमै गरुङ्गा, कुनै एकदमै हलुका, होइन, त्यो चोटलाई सहनै नसक्ने। कुनै यदि दुर्घटना भइहाल्यो भने त्यो हेलमेट निकाल्दाखेरि बढी चोट लाग्ने खालको मेकानिजमको हेलमेटहरू पनि बजारमा छन्। किनभने हेलमेट चाहिँ अब सुरक्षाको लागि भन्दा पनि एउटा चाहिँ लुगा जस्तै अथवा चाहिँ प्रसाधनको रूपमा देखेकोले गर्दाखेरि त्यस्तो समस्या आएको हो।
प्रसाधन।
धेरै बेर हेलमेट, गरुङ्गा हेलमेट, घाँटीलाई चलाउनलाई अप्ठ्यारो गर्ने खालको हेलमेटहरू लगाएर धेरै यात्रा गर्नेहरूलाई यो गर्दनको दुखाइ चाहिँ एकदमै आजभोलि सामान्य रूपमा नै देखिरहेका छन्। र उनीहरूको मेन कारण अब फेरि हेलमेट लगाएर यात्रा गर्ने भनेको घाँटीको पोस्चरलाई एकदमै सिधा ठाडो जहिले पनि लगातार एउटै डिरेक्सनमा एउटै दिशामा हेरिराख्नुपर्ने खालको हुन्छ। त्यसमा चाहिँ बेला बेलामा म एकछिन यसलाई रिल्याक्स गर्छु अथवा शिथिल पार्छु भन्दा पनि नमिल्ने खालको। त्यसले गर्दाखेरि यो घाँटीको मासुहरू सुकाउँदै जाने, घाँटीको मासुहरूको बल अथवा उसको स्ट्रेन्थलाई कम गर्ने अनि त्यसको परिणामस्वरूप ढाडमा अथवा गर्दनको हड्डीहरूमा चाहिँ असर पर्ने जाने चाहिँ देखिन्छ।
समग्रमा आफ्नो घाँटीलाई, गर्दनलाई, मेरुदण्डलाई सकेसम्म कम क्षति पुग्ने सरल सहज जिन्दगी होस् भन्नका लागि करिब करिब सबै कुरा गऱ्यौँ, त्यही पनि एकदमै संक्षेपमा के के कुरामा ख्याल गर्ने?
सबैभन्दा महत्त्वपूर्ण अघि भने जस्तै चाहिँ पोस्चर, तपाईँ कुन आसनमा तपाईँको ढाडलाई अथवा गर्दनलाई राख्नुहुन्छ। धेरै समस्या हुने, धेरै दुखाउने, धेरै चाहिँ शिथिलता ल्याउने आसन तपाईँको लागि सही होइन। यदि कथम कदाचित तपाईँको कामले त्यस्तो नै माग्छ भने त्यसलाई एकोहोरो रूपमा नगरिकन बिचबिचमा त्यसलाई चाहिँ ब्रेक लिएर गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ शारीरिक एक्टिभिटीहरू, गतिविधिहरू, एक्सर्साइजहरू एकदमै महत्त्वपूर्ण छ। ढाडको हड्डीलाई एकदमै स्वस्थ राख्नलाई हड्डी बाहेक, हड्डीको आफ्नो बाहेक त्यो सँगसँगै भएको मांसपेशीको धेरै ठुलो भूमिका हुन्छ। किनभने त्यो ढाडले बिमको रूपमा अथवा पिलरको रूपमा काम गर्छ भने मांसपेशीहरूले गाह्रोको रूपमा काम गर्छ। किनभने तपाईँ पिलर ठिङ्ग राखेर मात्र त त्यो घरको केही पनि कामै हुँदैन, तपाईँलाई गाह्रो नभइकन त्यो तपाईँको कोठै बन्दैन भने जस्तै मांसपेशीले चाहिँ एउटा एकदमै नजिकको रूपमा ढाडलाई सपोर्ट गरिरहेको हुन्छ। र त्यो मांसपेशीहरूलाई यदि तपाईँले बलियो र स्वस्थ राख्नुपर्ने भने तपाईँले शारीरिक गतिविधिहरू गर्नै पर्छ, तपाईँले एक्सर्साइज गर्नै पर्छ। एक्सर्साइज भन्नाले तपाईँले खेलाडीहरू जस्तै नै ओजनै उठाउनुपर्छ अथवा किलोमिटर किलोमिटर दौड्नुपर्छ भन्ने छैन। साधारण घरमै गर्न सक्ने एक्सर्साइजहरू जुन चाहिँ हामीले युट्युब अथवा फिजियोथेरापिस्टहरूबाट अथवा सामान्य रूपमा पनि सिक्न सक्छौँ, तिनीहरूबाट पनि गर्न सक्छौँ। र अहिले त अब योगाको धेरै नै प्रचार प्रसार भइरहेको छ। सामान्य योगाहरू जुन एकदमै प्रशिक्षित योगको टिचरहरू, योगाको शिक्षकहरूले गर्ने एक प्रकारको छुट्टै योगा भयो, तर साधारण जनसाधारण मान्छेहरूले पनि गर्न सक्ने ढाडको लागि गर्ने योगाहरू त्यो चाहिँ नियमित रूपमा गर्नुपर्छ। त्यसले गर्दाखेरि मांसपेशीहरू पनि स्वस्थ रहन्छ र त्यसको परिणामस्वरूप ढाडलाई पनि स्वस्थ राख्छ। र अर्को तेस्रो कुरा भनेको खानपिन। मांसपेशी र ढाड हामीलाई धेरैलाई थाहा छ, हामीले बच्चाहरूमा हुँदा पनि सुने होला, दुध खाऊ दही खाऊ तिम्रो हड्डी बलियो हुन्छ भन्ने, त्यो एकदमै सही हो। दुधमा क्याल्सियम हुन्छ अथवा दुध जन्ने खाद्य पदार्थहरूमा क्याल्सियम हुन्छ र क्याल्सियम चाहिँ हड्डीको लागि, ढाडको लागि एकदमै महत्त्वपूर्ण त्यो तत्त्व हो। विभिन्न जुन शरीरमा हुने प्रणालीहरू जुन हड्डीको विकास हुनको लागि अथवा हड्डीमा चाहिँ बल दिनको लागि क्याल्सियम एकदमै अपरिहार्य छ। र हाम्रो खानामा, हाम्रो साधारण खानामा दुध चाहिँ क्याल्सियमको लागि एकदमै महत्त्वपूर्ण स्रोत हो। त्यस्तै फलफुल, गेडागुडी क्याल्सियमको लागि स्पेसल यही खानुपर्छ भन्ने छैन। हामीले दैनिक जुन रूपमा खाइरहेको खानेकुराहरू त्यसमा दुधको भेराइटी तपाईँले थप्नुभयो यदि तपाईँ चाहिँ भेजिटेरियन हो भने, र यदि तपाईँ नन भेजिटेरियन हो भने कुनै पनि प्रकारको नन भेजिटेरियनले क्याल्सियमको मात्रा हामीलाई चाहिँ पूर्ति गर्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद। ठिकै छ।
हामीसँग हुनुहुन्थ्यो हाड तथा नशारोग विशेषज्ञ डाक्टर दीपक श्रेष्ठ। आजलाई स्वास्थ्यको कुराको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।